राजा रानी मोरा भिड छ।
लो न ओ भाइ, पूजा गर्न आइज यहाँ। चप्ली खोजेर।
आफ्नो कल्चरल ड्रेस
लो होइन,
पूजा
के देख्नु भएको छ? हो त, पानी के किनेर राई गाउँ।
राईगाउँबाट आउनुभयो होइन त?
के राम्रो आउँछ। आउनु, हामी पनि खेल्छौँ, आउनु भने।
ल
यसरी टिप्दै छ्याल थियो अरे भन्छ। अनि ठाउँ ठाउँ पानी थियो अरे, अनि चौरी नै धेर थियो भन्छ।
ओहो,
थाहा भएन, अब अहिले त 8-10 वर्ष भयो।
निरन्तर आइराख्नु भएको छ
अब कहिले त छुट्छ नि।
भनेपछि। नमस्कार, आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँ लिएर आएको छु र विशेष गरी लेटाङ राजा रानी यहाँ चाहिँ आज विशेष मेला। अब चाहिँ हामी प्रवेश गऱ्यौँ। यहाँबाट देखाउँदै देखाउँदै जानेछु नानीहरूसँग। लेटाङ राजा रानी मेला आएको छु आज। आज यहाँ भर्खर सुरु हुँदैछ, बिहान बिहानै आएको छु र यहाँ पूजा पनि हुन्छ होइन। पूजा को दृश्य देखाउनको लागि चाहिँ हामी अलिक चाँडै आएको, तर यहाँ मेला चाहिँ भर्खर सुरु हुँदैछ। पसलहरू फिजाउँदै हुनुहुन्छ होइन, गाउँघरको मेला। आज मेरो पनि पहिलोचोटि र म तपाईँहरूलाई पनि घुमाउनेछु, आफू पनि घुम्नेछु है। ल यहाँ पसल यसरी थापेर होइन बसिसक्नु भएको छ, प्रहरीहरू पनि हुनुहुन्छ। यहाँ निकै ठुलो नै मेला लाग्छ होला, अहिले सुरुवात मात्रै हुँदैछ। सुरु धिमाल जातिहरूको यो पर्व। यहाँ चाहिँ पानी, कुल्फी। अब चाहिँ हामी यहाँ प्रवेश गर्दैछौँ। कस्तो छ म तपाईँहरूलाई पनि लानेछु। यता चाहिँ पख है बहिनीहरू।
चल्नु सक्दैछ अहिले भरे फेरि।
यहाँ निकै उकालो आएपछि फेरि ओह्रालो झर्नुपर्ने रहेछ। खाजा पानीको लागि राम्रो व्यवस्था पनि रहेछ।
सानी लडिन्छ है।
आफ्नो कल्चरल ड्रेसमा सजिएर आउनु भएको छ है।
यसको मेरो पनि हिँडेको बनाइदिनु। मलाई चाहिँ उयो नै गरिदिँदैन अरे त।
बाटो देखाउँदै जाँदैछु। अहिले हामी यहाँको स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। पुगेर फर्किसक्नु भएको छ धेरैजना। हामी चाहिँ जाँदैछौँ भर्खर। भरे उकालो चढेर आउनुपर्ने है।
पत्रकार हो र
कति रुपियाँ रहेछ? ए ल 10 रुपियाँ।
दुईजना हो।
हामी दुईजना।
यहाँबाट बहिनीहरू रहेछ।
हामी चाहिँ यहाँनिर
हजुर
धिमाल हो कि होइन?
होइन, हामी मगर हो।
मगर हो
धिमालको मेलामा मगरले टिकट काट्ने त खै अर्को?
अनि हाम्रो यस्तो नि त, हामी मगर गाउँ हो नि त, यहीँमा हुन्छ नि।
दुईटा, एउटाले।
हो खै अनि 20 रुपियाँ अर्को
अनि यो उठाएकोले चाहिँ के के गर्ने?
हाम्रो
पनि देऊ, म त दुईवटा चाहिन्छ।
हजुर
यो चाहिँ मन्दिरहरू व्यवस्थापन गर्ने, सरसफाइ गर्ने।
ए
कति छ पार्किङ चाहिँ?
फर्किनु
लाउने चाहिँ जानु कति फाइदा?
ओहो, ड्रेस लाएर आउनेलाई चाहिँ
तपाईँ हामी चाहिँ गाडी ठेल्दै आयौँ होइन? ठेल्दै आयो, फेरि हामीलाई झन् हामीलाई छुट हुनुपर्ने।
छुट छ, हिमालको ड्रेस लाउनु पर्यो।
ए ल ड्रेस लाउनेलाई छुट।
खुसी दिदी आज हाम्रो दिदीहरू यस्तो लगाएर आउनु
रमाइलो है, ड्रेस लाएर आउनेहरूलाई चाहिँ छुट रहेछ।
पैसा तिरेर आउने।
ल एकदमै राम्रो यो चाड पर्वको अवसरमा चाहिँ यो ड्रेस लाएर आउनुहुनेलाई चाहिँ टिकट लाग्दैन रहेछ, अरूलाई चाहिँ 10 रुपियाँ।
उहाँले यो सरसफाइको लागि
हामीलाई चाहिँ थाहा भएन है। अगाडि चाहिँ ठिक्क ड्रेसमै आउनु भएको छ।
मङ्गलबारेबाट आउनुभएको दिदीहरू 10 रुपियाँ नै परेन कहाँ है। सधैँ आउनु दिदी
ल नानीहरू हामी चाहिँ पोखरीको नजिकै आइसकेका छौँ।
कमल फुलहरू धेरै फुल्न लागेको छ। हामी यताबाट जान्छौँ।
हेर्नु त यस्तो राम्रो ठाउँ रहेछ, पर्यटकीय क्षेत्र पनि रहेछ है, धार्मिक क्षेत्र पनि। बाटो चाहिँ यस्तो छ, पूजा गरेर फर्किसक्नु भएको छ धेरैजना। हामी जाँदैछौँ बाटो लेटाङमा
हो भने हामी राजारानी मन्दिर नजिक पुग्यौँ।
चाहिँ
यहाँ स्पेसल मन्दिर।
राजा रानी मन्दिर, राजा पोखरी रहेछ। यस्तो राम्रो ठाउँ रहेछ है।
अगाडि अगाडि यता नलानु, उता लानु नि।
हामी चाहिँ मन्दिरतर्फै जान्छौँ पहिले, त्यसपछि फेरि वरिपरि घुम्नेछौँ, घुमाउनेछौँ है। ओहो लाइन राजा रानी मन्दिर। यो चाहिँ बोर्ड खेल्न पाइने है, कमलको फुल। वाउ, तराईमा बसोबास गर्नुहुने होइन धिमाल जातिहरू चाहिँ यति पहाडमा आएर उहाँहरू पूजा गर्नुहुँदो रहेछ। उहाँहरूको आस्थाको केन्द्र सबैको नै भनौँ न है, तर पनि विशेष गरी आज चाहिँ ल अब चाहिँ हामी आइसक्यौँ। धार्मिक क्षेत्रभित्र फोहोर मैला नगरिदिनु होला अरे। त्योसँगै श्री राजारानी सामुदायिक वन उपभोक्ता समिति होइन,
ल हस्, धन्यवाद।
अहिले भिडभाड छ।
जाने
आस्थाको केन्द्र है राजारानी मन्दिर। आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ यहाँबाट, अर्को ठाउँ पनि जान्छौँ। हामी चाहिँ यस्तो छौँ है पसिना पसिना। अब चाहिँ हामी राजारानी मन्दिरबाट निस्किसकेका छौँ र यता धिमाल जातिहरूले पूजा गर्नु हुने स्थानतर्फ जाँदैछौँ हामी।
म भनेर आउँछु ल।
यहाँ बोजूहरू पनि आउनु भएको रहेछ, यहीँको नै रहेछ,
होइन, यो चोरेकै होला,
ल्याउनु भएको होला होइन?
ल्याएकै हो। यो चिनी हाँस जस्तो छ, पानी हाँस होइन नि, चिनी हाँस मह पानीमा पक्छ।
तब अन्त हो, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो बोजूहरू?
हामी त्यही तल
ए यहाँ यो ठाउँलाई चाहिँ के भन्छ?
यो राजरानी
राजारानी लेटाङ कति
लेटाङ कति हो त्यो चाहिँ थाहा छैन है।
है? राजारानी लेटाङ होइन त?
धोबी धोबी डाँडा भन्छ।
ए धोबी, धोबी डाँडा। ल धोबी डाँडा स्थानीय नै हुनुहुँदो रहेछ है। यो चाहिँ वर्षमा एकचोटि लाग्ने हो?
हजुर, वर्षमा
वर्षमा एकचोटि। अनि सबै जाति आउने हो कि के हो?
सबै आउँछ।
सबै है?
धिमालहरूको चाहिँ यता माथि
धिमाल जातिहरूको चाहिँ विशेष फाल्टै।
यता अफल्टै
ओहो,
आउँछ नि यहाँ पनि अघि पूजा गर्दै थियो।
आउँछ, तर उनीहरू
उहाँहरूको चाहिँ तर फाल्टै बनाउनु भएको छ।
भोग लाउँछ सब अनुहारमा।
ए तराईकोहरू पनि होइन, यो पहाडमा पो आउनु हुँदो रहेछ नि पूजा गर्न त।
तराईकै आउँछ, मधेस किराँत।
ल हस्, धन्यवाद है तपाईँहरूलाई जानकारीको लागि भन्दै।
यता कता जानु?
हामीलाई अब त्यति थाहा छैन, उहाँहरूलाई सोध्दै नै हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ अर्किड हेर्नु त त्यति मजाले चाहिँ फुलेको छैन रहेछ, तर यति धेरै
सुनखरी थुप्रै छ।
सुनाखरी अर्किड होइन, जे भने पनि एउटै हो। कमलको फुल रहेछ तर फुलेको चाहिँ छैन रहेछ नि। होइन त राजा चाहिँ पल्लो होला, यो रानी होला नि होइन, दुईटा राजा रानीको मिलन चाहिँ अघि यहाँ पर, अहिले फेरि म देखाउनेछु। एकदमै राम्रो रहेछ। यस्तो छ पर्यटकीय क्षेत्र है। यो बाटो हुँदै चाहिँ हामी धिमालहरूको पूजा गर्ने स्थानतर्फ जानेछौँ। अघिको चाहिँ राजा रानी मन्दिर सबैले पूजा गर्नुहुन्छ विशेष गरी त्यहाँ चाहिँ भने। अब चाहिँ हामी मेन धिमाल जातिहरूको मन्दिरतर्फ जाँदैछौँ। उहाँहरू चाहिँ तराईमा बस्नुहुन्छ तर पनि उहाँहरूको आस्थाको केन्द्र भने चाहिँ पहाडमा है। अचम्म। हामी जाउँ। फर्किँदै हुनुहुन्छ, जाँदै पनि हुनुहुन्छ। पूजा गरेर फर्किसक्नु भएको छ उहाँहरू। उहाँहरू फर्किसक्नु भएको पूजा गरेर। ल यहाँ अर्किड लभरहरूलाई चाहिँ यहाँ यति धेरै अर्किड है, कलर कलरको, अझ फुल्न बाँकी नै छ होला सायद है। वाउ, ल वाइट अर्किड पनि रहेछ है।
पानी ट्याङ्की देख्नु भएको छ?
वाउ,
हो त्यो पानी ट्याङ्की नै राई गाउँ हो।
राईगाउँबाट आउनुभयो होइन त? वर्षेौनी आउनुहुन्छ होला तपाईँहरू त होइन?
एक दिनै हो तर लेटाङ चाहिँ लेटाङै हो।
हाम्रो त
उहाँहरू
यता बोजू चाहिँ के थरी हो, राई कि लिम्बू?
म लिम्बू
ए याक्थुङबा होइन, आवाजले नै।
नानीको कहाँ
हामी चाहिँ धरानबाट यहाँ मेला भर्न आएको नि।
मेला
हजुर,
आज दिनभरि लाग्छ,
आज दिनभरि एक दिने हो, एक दिने मेला।
एक दिन हो।
ल हामी यहाँ कुराकानी गर्दै जाँदैछौँ। यो स्थानीय ढुङ्गा लाउनु भएको रहेछ चिटिक्कको है, अर्ग्यानिक नेचुरल। पूजा गरेर फर्किनु भयो।
गएकै छैन यहाँ बनाएको
ल झोला झोलामा के लिएर जानु हुँदो रहेछ है, यति धेरै पूजा सामग्री। उहाँहरू आफ्नो भाकलहरू पनि हुन्छ होला।
त्यतिखेर नाच पनि थियो नि त।
ल पूजा गरेर फर्किँदै हुनुहुन्छ उहाँहरू आफ्नो कल्चरल ड्रेसमा।
हो त्यतिखेर पानी
र यहाँ चाहिँ ड्रेस लाएर आउँदा चाहिँ टिकट चाहिँ नलाग्ने पनि जानकारी दिन्छौँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अर्को वर्ष होइन, र अन्य टाइममा यहाँ घुम्नहरू आउन पनि मिल्छ, पर्यटकीय स्थल होइन। अर्किड हेर्नु त,
पूजा गरेको ठाउँमा आएको छ।
वाउ।
पानी थिएन त्यतिखेर।
हामी पहिलेको चौरी थियो अरे,
ए ल बहिनीहरू, वाउ, यो दृश्य देख्दा नै यति आनन्द है, आनन्द आउने। यहाँ चाहिँ पहिले चौरी थियो भन्दै हुनुहुन्छ, यहाँ स्थानीय नै हुनुहुन्छ है।
सानो चौरी चौडा चाहिँ सानो, अनि पातहरू सबै चराले फ्याल्थ्यो अरे।
सफा गर्थ्यो।
सानो चरा थियो अरे, त्यसले त्यसरी टिप्दै फ्याल्थ्यो अरे। अनि ठाउँ ठाउँ पानी थियो अरे, अनि चौरी नै धेर थियो।
ओहो,
त्यो चौकी र नाच कति निरालो नाच पो निरालो कति राम्रो।
ए ल यहाँको कथा पनि हामी सुन्दैछौँ, सुनाउँदै पनि जाँदैछौँ है।
उहाँ पुगिसक्यो।
पूजा गरेर फर्किनु भएको? ए ल, यो चाहिँ वर्षमा एकचोटि हो कि कसो?
वर्षमा एकपल्ट वैशाख 2 गते राजा रानी
2 गते। यहाँ चाहिँ के भाकलहरू गरिन्छ कि के गरिन्छ?
गरिन्छ त, भाकल गरिन्छ। भाकल बुझाउन चाहिँ यसपालि भाकल गऱ्यो भने आगमको वैशाख 2 गते भाकल तिर्नुपर्छ।
ए ओहो, यता चाहिँ धिमाल जातिहरूको होइन त कि कसो?
यहाँ मगरको
यता मगर, यता अब हामी जाँदै गरेको धिमाल।
धिमाल।
ओहो, तराईमा बसोबास गर्नुहुन्छ होइन धिमाल जातिहरू, तर आस्थाको केन्द्र चाहिँ पहाडमा है।
हजुर
ओहो, तपाईँहरू चाहिँ यहीँ स्थानीय हो?
होइन, हामी पनि यहाँको स्थानीय होइन, हामी धिमाल चाहिँ हो, तर हाम्रो घर चाहिँ उर्लाबारी।
ए उर्लाबारीबाट आउनुभयो, वर्षेौनी आउनुहुन्छ?
हजुर, वर्षेनी छ हो त।
ओहो, कति सालदेखि?
यो पहिल्यैदेखि चाहिँ अब लागु भएको रहेछ, हामीलाई थाहा भएन। अब अहिले त 8-10 वर्ष भयो।
निरन्तर आइराख्नु भएको छ
अब कहिले त छुट्छ नि।
भनेपछि आफूले मागेको होइन हुन्छ नि, त्योहरू पनि पुरा हुन्छ कि कसो
अब भाकल गरे पुरा गरेपछि पुरा नभए त अब कहाँ दिने त, पुरा हुन्छ र त दिन्छ।
हो नि? यति धेरै आस्थाको केन्द्र है।
नभए यत्रो युवाजनहरू सबै।
ल
हजुर हजुर, चित्त मन पुऱ्याउलास् दैव भन्थ्यो।
हो, त्यही अनुसार।
हजुर हजुर,
ल तपाईँको नाम पनि भनिदिनु न, के धिमाल हुनुहुन्छ?
मेरो कुबेर धिमाल,
कुबेर धिमाल, उर्लाबारीबाट होइन?
उर्लारी 2 सुनजोटा।
दुई सुनजोटाबाट। यता बुवा चाहिँ?
मेरो पनि उहीँ हो। मेरो नाम चाहिँ दिलबहादुर राई।
ए ल, तपाईँ पनि आउनु भएको छ।
हजुर हजुर, पहाडबाट होइन, पहाडबाट पाहुना आएको छोरीको घरमा, अनि यहाँ फेरि यहाँ भतिजाहरूसँग यसो घुम्नलाई हेर्ने भनेर आएको।
वर्षौँ आउनुहुन्छ? कस्तो लाग्यो?
राम्रो, एकदमै राम्रो।
राम्रो है यो हो नि,
यस्तो ठाउँ त देखेको पनि थिएन, सपनामा पनि नदेखेको थियो, देख्नु पाइयो, विपनामै देख्नु पाइयो।
सपनामा नदेखेको ठाउँ।
हजुर।
र यसको पनि त एउटा तपाईँहरूले अब सुरु गर्नुको एउटा ऊ छ होला नि होइन, सुन्नु भएको छ?
यो भनेको यो पहिल्यैदेखि यहाँ पूजाआजा बाजे चेप्जूहरू पुर्खाले यहाँ पूजा गर्थे अरे कि, अनि पछि मात्रै थाहा भएको।
ले गर्नुहुन्थ्यो। हजुर,
अनि थाहा भएपछि अनि हामीले चाहिँ अथवा हाम्रो बाजेहरूले बुवाहरूले चाहिँ यहाँ यसो गर्नुपर्छ भनेर चाहिँ अनि गर्न थालेको हो।
पछ्याउँदै। भनेपछि तपाईँहरू धिमालहरू सबै टाढा टाढादेखि यहीँ आउनुहुन्छ, एउटै ठाउँ?
यहीँ त हो त, एकै ठाउँ।
ओहो
अहिले यहाँ जति आएको धिमाल नि धिमालहरू छ नि, त्यो विभिन्न ठाउँबाट चाहिँ यहीँ आएको छ,
हजुर, ओहो, अरू ठाउँ छैन?
अरू ठाउँ छैन। तर गाउँमा त छ, सानो सानो छ।
सानो सानो।
यो चाहिँ मेन हो। यो 2 गते चाहिँ एकदम यहाँ पूजा गर्नै पर्छ, हाम्रो यो छ नियत।
ल, विशेष गरी उर्लाबारी बाट आउनु भएको बुवासँग पनि जानकारी
यसलाई पनि भन्नु नि, यसलाई
दिनु है, आएर पूजा गरेर। यता भाइ पनि हो।
हजुर,
ल, के धिमाल हुनुहुन्छ भनिदिनु त?
अभय धिमाल हो मेरो नाम चाहिँ।
अभय धिमाल, तपाईँ पनि बाबासँग आउनुभयो?
अँ, सँगै होइन, कोही बेला त छुट्छ, घरिघरि आइन्छ अब मिलाएर टाइम फुर्सद भएको बेला, त्यही हो।
वर्षौनी आउनुहुन्छ? ए, र कतिको अब बाजे बराजुहरूदेखि सुरु भएको होइन, कतिको विश्वास लाग्छ, कतिको आस्था राख्नुहुन्छ, के छ?
त्यही विश्वास भएरै आएको हो, राम्रै भइरहेछ, राम्रै हुन्छ भनौँ न।
हो? ए, यहाँ अनि पूजा गर्न आउँदा चाहिँ के के ल्याउन मिल्ने, के के छ तपाईँहरूको?
त्यो त अब त्यही परेवा सरेवा खसीहरू सुँगुरहरू बोकाहरू,
खसी होइन हौ, बुक आएको त हौ।
बोका हाँस हो?
हजुर त्यस्तै ल्याउने गरेको छ।
ए, भाकलमा चाहिँ त्यस्तोहरू चढ्छ।
आफूले अब के दिने भनेर भाकल मागेको हुन्छ, त्यही अनुसारले अब पुरा भए बापत आउनु पऱ्यो, दिनु पऱ्यो, त्यही हो।
ए ए सिम्पल है, त्यति धेरै ऊ छैन।
हजुर हजुर, ए हुन्छ।
ल हस्, धन्यवाद भाइलाई पनि। ल, झापाबाट आउनुभयो अरे सानो सानो बहिनीहरू पनि है। ल, कुराकानी गर्दै हामी फेरि अघि बढ्यौँ। यहाँ उहाँहरू फर्किँदै हुनुहुन्छ। मलाई त्यति धेरै यहाँको जानकारी नभएको कारणले गर्दा उहाँहरूसँग नै सोध्दै सोध्दै जाँदैछु। यसरी पनि पूजा गर्नुहुँदो रहेछ है, आफ्नो आस्था है। आजबाट चाहिँ यहाँ पूजा गरिसकेपछि चाहिँ धिमाल जातिहरूको मेला खुलेको भनेर पनि यहाँ जानकारी दिँदै हुनुहुन्छ है। आफ्नो कल्चरल ड्रेसमा सानो नानीहरू बहिनीहरू है, एकदमै सुहाउने चिटिक्कको। यता भिड छ अहिले, म यो आवाज होइन सुनिरहेको छु। उहाँहरू पूजा गरेर फर्किनेहरूको भिड छ। हामी जाँदैछौँ। बाटो पनि निकै राम्रो बनाउनु भएको रहेछ। हामी चाहिँ यस्तो है, घाम छ तर शीतलै छ, पहाडको अनुभव भइरहेको छ अहिले चाहिँ। ल, बाटो यस्तो राम्रो ठाउँ छ है, घुम्नको लागि आउँदा पनि हुने ठाउँ छ। अर्किड है, अर्किड चाहिँ यो पोखरीमा भएको कारणले गर्दा पनि यसको चाहिँ संरक्षण भएको होला होइन। यहाँ चाहिँ प्रवेश गर्न सकिँदैन अरे यो पोखरीमा चाहिँ। अहिले निकै ठुलो टिम आउँदै हुनुहुन्छ। उहाँहरू कल्चरल ड्रेस पूजा गरेर सुनखरीको राजधानी। अब चाहिँ बाटो देखाउँदै अगाडि बढे, निकै माथि छ है। ल यति धेरै उत्साहित है उहाँहरू। हेर्नु त कस्तो सुन्दर दृश्य। सुनखरीको राजधानी राजारानी पोखरी, धिमाल जातिहरूको आस्थाको केन्द्र। पारी चाहिँ अघि हामीले छोडेर आइसक्यौँ मगर जातिहरूको, तर अहिले त सबै नै आउनुहुन्छ भनेर जानकारी दिइसक्नु भएको छ। अर्किड, वाउ, येल्लो कलरको अर्किड चाहिँ यस्तो छ है। यति टाढा टाढाबाट आउनु भएको छ यहाँ है, बिर्तामोड, दमक, उर्लाबारी होइन। अब हामी मन्दिरतर्फ अगाडि बढ्यौँ। अब चाहिँ हामी नजिकै आइसक्यौँ। यहाँ माथि छ है, निकै टाइम लाग्दो रहेछ। बिस्तारै आउँदा चाहिँ, छिटो छिटो आउँदा त छिटै आइहालिन्छ। भिडभाड छ, यस्तो राम्रो ठाउँ है, नपत्याउँदो ठाउँ, तर आइपुग्दा चाहिँ यस्तो आनन्दको ठाउँ। पूजा गर्ने ठाउँ आइसकेको छ। धिमाल ग्राम थान लेख्नु भएको रहेछ, धिमाल डाँडा लेटाङ 1, राजा रानी मोरङ। भिड छ।
सँगै
लो न ओ भाइ, पूजा गर्न आइज यहाँ, चप्ली खोजेर आइज पहिला।
लाइन देखिरहनु भएको छ।
लान त पैसा पैसा हो।
चाहिँ हामी
धिमाल ग्राम थान है। यहाँ चाहिँ स्थापना चाहिँ 58 सालमा भएको रहेछ। पूजा चाहिँ यसरी बाहिरै गर्नु पर्दो रहेछ। धिमाल जातिहरूको चाहिँ यो विशेष पूजा गर्ने ठाउँ। अहिले चाहिँ पूजा गरिसक्नुहुनेहरू चाहिँ यसरी फर्किँदै हुनुहुन्छ भने आउँदै पनि हुनुहुन्छ। र अब भने चाहिँ म यो राजा रानी पोखरी घुमाउँदै फर्किनेछु। अघि आएको बाटो जाँदैनौँ हामी होइन। यस्तो छ हेर्नु त, चाहिँ भाकल गरेर ल्याउनु भएको कुराहरू चाहिँ यहाँ चढाएर होइन, यहाँ नै बनाएर खाने ठाउँ पनि रहेछ चौतारा। कति टाढा टाढाबाट आउनु हुँदो रहेछ यहाँ पूजा गर्नका लागि। फर्किँदै हुनुहुन्छ उहाँहरू। म बाटोमै छु, त्यहाँ माथि चाहिँ भिडभाड छ है, त्यही भएर अझ भिडभाड गर्न किन जाने भनेर यता साइडबाट यहाँ पूजा गरेर फर्किँदै गर्नुहुनेहरू देखाउँदैछु। उहाँहरूसँग कुराकानी त गरेको छुइनँ, तर पनि
ऊ त्यसरी हेर न, पूजा गरेर ऊ त्यसो गर्नु हुन्छ नि यहाँ त। ऊ हेर न, ऊ मुनु तातेर ऊ।
रमाइलो लाग्यो। के भनेर आउनुहुन्छ यहाँ आउँदा? गाउँकोहरू त आउनुहुन्छ नि। हजुर? ए लेटाङको बजार। तपाईँ उर्लाबारीबाट होइन? आज पहिलोचोटि। को को आउनु भएको छ? को को आउनु भएको छ?
छोरीहरू,
ए छोरीहरूसँग।
छोरी देउरानी जेठानी कहाँ गयो गयो, भेट भएको छैन।
अझ मेला भर्नै बाँकी छ होइन? यहाँ बसिराख्नु भएको आमासँग कुराकानी गरेँ। उहाँ चाहिँ उर्लाबारीबाट आउनु भएको रहेछ। उहाँ पहिलोचोटि है। सबैजना आफ्नो कल्चरल ड्रेसमै आउनुहुँदो रहेछ प्रायः। फर्किनेहरूको लाइन यतापट्टि यस्तो छ। पूजा गर्न आउनेहरू, फर्कनु आउनेहरू, हामी पनि अब चाहिँ फर्कँदैछौँ है। अब चाहिँ म यो राजा रानी पोखरी घुमाउँदैछु। राजा रानी पोखरी, अहिले चाहिँ रानी पोखरी, माथिल्लोपट्टि राजा र यतापट्टि चाहिँ सानो छ, यता सानो पोखरी छ, छोरी पोखरी है। वा,
हामी चाहिँ यहाँ पैसा।
मन्दिरबाट निस्केर अहिले चाहिँ म रानी पोखरी होइन तर्फ छु। अहिले घुम्न आउनेहरू यति धेरै बढिसक्नु भएको छ र यस्तो छ। यहाँदेखि पारी पनि देखाएँ घुम्न आउनेहरूको भिडभाड है। यो चाहिँ वैशाख 2 गते हरेक वर्ष यो मेलासँगै यो तीर्थधाम आउनु हुँदो रहेछ। र आज चाहिँ यति नै जानकारी दिएँ यो राजा रानी पोखरी होइन, राजा रानी मन्दिर हुँदै अहिले यो धिमाल जातिहरूको आफ्नै आस्थाको केन्द्र होइन, पूजा गर्ने ठाउँ धाम होइन, ग्राम थान नाम दिनुभएको रहेछ। र आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै नसकिने ठाउँ है यो यहाँ चाहिँ पूजा गर्नसँगै घुम्न आउन पनि सक्नुहुनेछ भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।